थाङ्का आर्ट भनेको थङ्का, थङ भनेको canvas paper and ka is circle of image. कुनै सर्कल इमेज कोर्नलाई त्यतिखेर थाङ्का भनिन्थ्यो कि। थाङ्का कहाँबाट स्टार्ट भयो? टिबेटबाट। टिबेटमा त्यहाँका मान्छेहरू हिमालयमा बस्थे, त्यो माउन्टेन हिमालयहरूमा बस्थे। त्यो पूजा गर्ने बेलामा तिनीहरू स्ट्याचु लिएर सँगै जान्थ्यो। स्ट्याचुहरू सँगै लिएर गएर त्यो स्ट्याचुहरू हेभी हुने के, त्यो पहाडमा ट्राभल गर्दाखेरि स्ट्याचु बोकेर जाँदाखेरि पूजा गर्दाखेरि हेभी हुने। त्यतिखेर के निस्क्यो कि कोर्ने विधि निस्क्यो, कुनै कपडामा र कुनै उसमा कोरेर लिएर जाम। त्यसपछि कोर्दा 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 बिस्तारै त्यो एउटा आर्टको रूपमा आयो के। आर्टको रूपमा आइसकेपछि त्यो थाङ्काको रूप लियो के। थाङ्काको रूप लिइसकेपछि अहिले तपाईँको मण्डलाहरू हेर्नुहुन्छ भने त्यो अहिले पेन्टबाट नबनाएर एसियन स्टोन पाउडरहरू महँगो महँगो चिजहरू युज गरेर त्यो मण्डलाहरू बनाइन्छ के। र त्यस्तै गरी यो थाङ्का आर्ट्सहरू हो, यो पुरा टेम्पल्समा जति छ सबै थाङ्का आर्टहरू युज भएको छ, ह्यान्ड प्रिन्टहरू युज भएको छ। हाम्रो नेपालकै काठमाडौँका र माउन्टेनका साथीहरू सबै यो डिजाइन गरेको कोरेको थाङ्का आर्टबाट हो। यो जुन देखाउँछ यो नमो बुद्धको देखाउँछ। यो नमो बुद्ध जुन काठमाडौँको एउटा बुद्धको उसमा देखाउँछ र बुद्ध भनेको एउटा नमो बुद्ध भनेको शाक्यमुनि बुद्धकै एउटा फर्म देखाउँछ। उहाँले एक दिन आफ्नो जङ्गलमा बसिराखेको बेलामा एउटा टाइगर जुन थियो, फिमेल टाइगर थियो, उसको 5वटा बच्चा थियो कि ऊ प्राकृतिकले एउटा सिकनेस पाइसकेको थियो। ऊ सिक थियो कि अरू आफ्नो बच्चाहरूलाई अर्को जनावरलाई मतलब शिकार गरेर खुवाउन नसक्ने, त्यही भएर बुद्धले अरूलाई त मार्न नसक्ने, त्यही भएर उहाँले आफ्नो सेल्फ मिटलाई डोनेट गरेको र उसको 4-5वटा बच्चा बचाउनलाई। त्यस्तै यो देखाउँछ।
नमो बुद्ध भनेको धुलीखेलबाट अलिक उतै। कस्तो राम्रो पेन्टिङ है, थाङ्काको एकदमै।
यो जुन चित्र देखाउँछ यो महान गुरुहरू हो, यो योगीजहरू हो। यो उहाँहरूले गुरु पद्मसम्भवाको यो सेन्टरमा जुन राखेछ पिक्चर, यो गुरु पद्मसम्भवाको शिक्षालाई लिएर प्र्याक्टिस गरेको। त्यस्तै गरेर यो मार्पा जुन संस्कृतलाई बोट ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने, उहाँको तिब्बतमा नाम भनेको ट्रान्सलेटर पनि भनिन्छ, उहाँ ट्रान्सलेटर हो।
हजुर।
र उहाँले ट्रान्सलेट गरेर र उहाँका शिष्य भनेको यो मिलरेपा, उहाँले तान्त्रिजम तन्त्र विद्या ऊ गरेर प्र्याक्टिस गरेको। त्यस्तै गुरुहरू योगीजहरू प्र्याक्टिस गरेको सबै गुरुहरूको फर्महरू हो। तपाईँको टिबेटन बुद्धिज्ममा जाँदाखेरि समुद्र हो, समुद्र भनेको एउटा ओसियन हो, त्यहाँ इन्ड छैन, जहिले पनि न्यू आउँछ। तपाईँले स्टडी गर्ने बेलामा जाँदा जाँदा यो त्यो यसरी त्यसरी सबै न्यू आउँछ के, तपाईँ खोज्दा खोज्दा त्यसको इन्ड नै छैन के, त्यसमा न्यू हो। यो भनेको बुद्धको केही सूत्रहरू लुकाइएका थिए। लुकाइएका भन्नाले जब बुद्धको त्रिपिटक लेखियो, त्रिपिटक लेखिसकेपछि केही ग्रन्थहरू छुपाइएको थियो, हाइड गरेको थियो। किनकि त्यतिखेर जब बुद्ध पास्ट वे भइसकेपछि उनको तन्त्र सूत्रहरू, हार्ट, त्यसलाई कठिन सूत्र भन्छ के, लाइक हार्ट सूत्रहरू, त्यसलाई लुकाइएका थिए र समय आइसकेपछि त्यो सूत्रहरूलाई पुनः बाहिर ल्याइयो। र को लायो? नागा अर्जुना। अब को लुकाएर राखेको थिए? नागाहरूले।
ए नागा।
नागाहरूले त्यसलाई लुकाएका राखेका थिए। हेर्नुहोस् त्यसरी नागले त्यो लुकाएर त्यो होली बुक्सहरू राख्नुभएको थियो। र समय आइसकेपछि जब नागले उहाँलाई मास्टरहरूलाई दिएर त्यसपछि मास्टरहरूलाई प्र्याक्टिस गर्नुभयो, तन्त्र विद्यालाई सिद्धि गर्नुभयो।
अहिले पनि हामीले के जुन हामीले बुझ्छौँ नि, सधैँ साइन्सलाई बिलिभ गर्छौँ, तर तपाईँको तन्त्र मन्त्र टोना टोटका सबै छ, त्यो पनि अहिले काम गर्छ। त्यसको विधि छ, सिद्धि गर्ने ऊ छ। त्यस्तै त्यो त्यतिखेरका सूत्रहरू, त्यतिखेरका मन्त्रहरू लुकाइएका थिए, किनकि बुद्धले त्यतिखेर आफ्नो टिचिङमा नै भनेथे। टिचिङमा भन्दाखेरि चमत्कार विद्यालाई उहाँले हाइड गरेथे, चमत्कार उहाँलाई चाहिन्न, किनकि त्यतिखेरका मान्छेहरू चमत्कार हेरिसकेपछि उसलाई भगवान मान्थे। बुद्धका एउटा शिष्यले गरेथे, त्यतिखेर बुद्धका शिष्यले प्र्याक्टिस गरेथे, उहाँ सिद्धि प्राप्त भइसकेको थियो, सबै म्याजिकल मिराकल गर्ने सबै सिद्धिहरू पाइसक्नु भएको थियो। र एउटा गाउँमा बुद्धको जातक कथामा लेखेछ कि, बुद्धको जातक कथामा यो लेखेछ कि एउटा गाउँमा प्रोग्राम थियो कि एउटा टुर्नामेन्ट जस्तो थियो। के टुर्नामेन्ट थियो? दुईटा बाँसहरू यसरी उभाएर टुप्पोमा त्यो लगेर टुप्पोमा त्यस्तै कुनै मेटेरियलहरू राखेको थियो कि जसले बिना कुनै सपोर्टको त्यो वस्तु त्यो माथिबाट लायो भने ऊ विजेता हुन्छ रे। सबैजनाले कोसिस गर्यो, कसैले गर्न सकेन। एउटा बुद्धको शिष्यले उडेर, उसले मेडिटेसन यसरी बसेर उडेर त्यो चिज लगाइसकेपछि त्यो विजेता घोषित भयो। तर जब बुद्धले थाहा पाउनुभयो कि मेरो एउटा शिष्यले यस्तो गरेछ, उहाँले त्यतिखेर भन्नुभयो, यो विद्या तपाईँ कहीँ नदेखाउनु। यो कहाँ देखाउने हामी? जगत कल्याणको लागि, त्यो पनि हाइडको रूपमा, अरूले नदेख्न सकोस्। बहुजन हितको लागि कहीँ गर्नु पर्यो भने बहुजन हितको लागि गर्ने, तर कसैले देख्न नसकोस्, देख्यो भने उसले तपाईँले भगवान बुझ्छ। त्यतिखेरको कन्सेप्टहरू यस्तो थियो, त्यही भएर बुद्धले लुकाइदियो। त्यसैको कारणले जुन बुद्धको प्र्याक्टिसहरू थियो त्यतिखेर लुकाइएका थिए त्यसको सूत्रहरू
तर त्यसो भए चाहिँ बुद्धले तन्त्र सन्त्र सबै पढेको है।
सबैमा सिद्धि थियो उहाँको। यो जुन हाम्रो हिन्दूमा पनि छ र बुद्धिज्ममा पनि छ, यो भैरव चक्र भन्छ र यसलाई लाइफ अफ सर्कल पनि भन्छ, एउटा फिलोसफी पनि भन्छ, जीवनको फिलोसफी। यसमा बुझ्नुपर्ने भनेको डार्क र व्हाइटको कुरा आउँछ, गुड कर्म र ब्याड कर्मको कुरा आउँछ, र ब्याड कर्म गुड कर्म कहाँबाट सृजित हुन्छ? त्यो तिनवटा पोइजनबाट। यो संसारमा तिनवटा विषहरू छ कि पोइजनहरू छ। त्यो पोइजनहरू भनेको एङ्गर, डिजायर एन्ड ग्रिडी, तिनवटा आउँछ। र त्यसको एङ्गर र डिजायर र ग्रिडी आयो भने त्यसको सल्युसन कसरी छ? त्यसको सल्युसन भनेको इग्नोरेन्सको कुरा आउँछ। त्यसमा सेन्टरमा हेर्नुहुन्छ एउटा ब्लर जस्तो छ, त्यसले ब्यालेन्सको काम गर्छ। अब तपाईँको कुनै पनि डिजायर या त एङ्गर या त ग्रिडी चरम सीमामा गइरहेछ, त्यसले इग्नोर, त्यो सिक्नु पर्यो, इग्नोरेन्स सिक्नु पर्यो, कसरी हामीले इग्नोर गर्ने हो। र इग्नोरेन्स र गुड कर्मको गुड काम गर्दाखेरि हामीले यसरी व्हाइटको तर्फ देखाउँछ। पूजापाठहरू गर्दाखेरि, पूजा यस्तो कर्म गर्दाखेरि हाम्रो गुड कर्ममा जोडिन्छ। र नकारात्मक काम गर्ने, कसैलाई मार्ने, कसैलाई तर्सा दिने, यस्तो उस्तो काम गर्दाखेरि त्यो डार्क कर्ममा आउँछ। र डार्कले थ्री रिमेन्स, यो तिनवटा तलको भाग देखाउँछ, यो तिनवटा तिन लोक, र व्हाइटले माथिको तिन लोक देखाउँछ। त्यो सिक्सवटा रुमेन्सहरू छ। त्यो सिक्सवटामा के छ? एउटा पहिला भयो हेभेन भयो, हेभेन भन्छ, र एउटा भन्छ मनुष्यलोक भन्छ, र एउटा देवता लोक भन्छ, देवताहरू गडहरूको लोक। र यसमा के आउँछ? तिनवटा जुन तलको भाग छ, एउटा डिमेनको आउँछ, र एउटा हेलको आउँछ, र एउटा एनिमल्सको आउँछ। यो सिक्सवटा आउँछ। र यसरी नै देखाउँछ यो डाह राह त्रिसाले यो सबै गरेर डार्क र व्हाइटमा देखाउँछ। यसमा सिम्पल के बुझ्नु पर्यो हामीले कर्म गर्दाखेरि? कर्म गर्दाखेरि कुनै पनि हामीले कसैको अहितमा काम गरिरहेछौँ, कसैले हामीले चोट पुर्याइरहेछौँ, कसैले हामीले दुःख पुर्याइरहेछौँ भने त्यो हाम्रो डार्क कर्ममा जान्छ, हाम्रो ब्याड कर्ममा। र हामीले कसैको लागि राम्रो काम गरिरहेछौँ भने, कुनै बहुजन हितको लागि काम गरिरहेछौँ भने त्यो राम्रो कर्ममा आउँछ।
अब जस्तै म्यामले भन्नुभयो नि त्यो बहुजन हितको लागि, तर बहुजन हित काम गर्दाखेरि धेरै च्यालेन्जेस छ, धेरै फाइट गर्नुपर्छ। मान्छेले छिटै स्वीकार्दैन, किनकि उसको डार्क ऊर्जा जुन छ यहाँसम्म भरेछ। टु टाइप्स अफ एनर्जी हुन्छ, डार्क र वाइट। तपाईँको जब डार्क कहिले नि वाइटलाई स्वीकार्दैन के, उसले जहिले नै माथि आउन खोज्छ कि म हो, यस्तो हो, त्यस्तो हो, यसरी हो, त्यसरी हो। तर वाइट बिस्तारै ऊ आफै हराउँदै जान्छ कि, आफै हराइहाल्छ, छोडिदिन्छ कि। डार्कसँग कहिले जित्न सक्दैन। डार्क भनेको त्यसले वेपन्स लिन्छ, तर वाइटको मार्ग जुन छ सतमार्ग हो, त्यो एक दिन उजागरमा लिएर जान्छ। डार्क क्षणिक हो, चमत्कार हो, मिरेकल हो, एकछिन आउँछ यसरी माया जस्तो देखाएर फेरि जान्छ।